Hello guys, welcome back to my channel. फेरि पनि स्वागत छ मेरो च्यानलमा हैन। आज चाहिँ हाम्रो अब घर पनि सरसफाइ गरिसक्यौँ हामीले, हेर्न सक्नुहुन्छ यो मेरो भिल्ला हैन। यो भिल्लामा चाहिँ अब हामी जाँदैछौँ आज सरसफाइ सकेर। अब अहिले हामी जाँदैछौँ गङ्गा तलाउ मन्दिर जाँदैछौँ हैन। आज हाम्रो छुट्टी पनि हो, आज ईदको छुट्टी छ, यसको छुट्टीमा र हामी गङ्गा तलाउ जाँदैछौँ। र हाम्रो सपोर्टर हैन, यसको चाहिँ म अब खुदै ड्राइभ गर्छु हैन। मसँग यहाँको नेपालको लाइसेन्सले यहाँ ड्राइभ गर्न पाइँदो रहेछ, त्यही भएर यो गाडी अहिले म आफै ड्राइभ गर्छु। यो गाडी चाहिँ अब भनौँ न मलाई नै दिएको छ कुदाउनलाई, यताउता गर्न, अब हेरचाह गर्नु सबै। यो मेरो छोटा हात्ती, मेरो यो साथी हो हैन। यसो अल्छी लागेला बेला बेलामा जाने। र यहीँ छेउमा पनि समुद्र छ हैन, समुद्र छ। र अहिले भने अब हामी तयारी गर्दैछौँ जानलाई र अब अहिले सामानहरू हाल्न सुरु गऱ्यौँ हैन। र थोरै बेरपछि अब हामी लगभग गङ्गा तलाउ पुग्छौँ र त्यस पछाडि उता फेरि भेटौँला हैन नेक्स्ट भिडियोमा।
ल गाइस, हामी चाहिँ अहिले बाटोमा छौँ होइन, बाटोमा छौँ अहिले। अब जाँदैछौँ गङ्गा तलाउतर्फ जाँदैछौँ। यो चाहिँ अब बाटोमा जाँदै गरेको हल्का राम्रो दृश्य देखेर चाहिँ यसो रेकर्ड गर्न थालियो होइन। अब हेरौँ न, टाइम अझै पनि छ, लङ बाटो छ। अब हामीले अझै यहाँबाट क्युपी पुगेर क्युपीबाट पनि उतै अझै अझै टाढा छ। हेर्दा पो मरिसस छोटो देखिन्छ होइन गाइस, तर धेरै ठुलो छ यो देश पनि। तर ब्युटिफुल, एकदम ब्युटिफुल छ है, ब्युटिफुल छ है एकदम।
सो हेलो गाइस, अहिले चाहिँ हामी यहाँ बाटोमा रोकेर थोरै फ्रेस हुनलाई हैन बसेका छौँ हैन। चाचा हामी सबैजना छौँ हैन। यहाँ चाहिँ पानीको ड्याम रहेछ, पिउने पानीको ठुलो, पल्लो साइडबाट हेर्न पाइन्छ अरे हैन।
पहले हम वहीं देखा ना वीडियो, उधर से भी जा सकते, उधर से भी जा।
यो साइडबाट यसो रोडिदिए हैन, पल्लोपट्टि जा पल्लोबाट हेर्नु भनेर भनेको रहेछ। अहिले हामी त्यता पनि जाँदैछौँ हैन। आज चाहिँ हाम्रो डे भएर होला सायद, आज हाम्रो छुट्टीको दिनमा अब भनौँ न घुम्ने फिर्न त अब मौका पाइहालिन्छ हैन।
पहले उतना अभी रेस्ट्रिक्शन हो गया। लोग फिशिंग करने आते हैं और
र आज चाहिँ हेर्नु न पुरै जङ्गलै जङ्गल छ यो साइडमा हैन।
बच्चे लोग के लिए पिकनिक करने आए, फेंक के गए,
र हामीहरू गाडी भनेर चाहिँ यहाँ रोकेको थियौँ कि पार गरेको थियौँ, टाढा भयो नि पार गर्ने ठाउँ पनि हैन।
इसलिए
अब पल्लो साइडबाट हेर्न पाइँदो रहेछ, यो साइडबाट चाहिँ अलिक त्यहाँसम्म गयो सोधेको, परबाट हेर्नु नि भनेर भनेको रहेछ।
ये उधर से देख सकते। पहले ये टूरिस्ट है,
यहाँ ठुलो यो पिउने पानीको ड्याम बनाएको रहेछ क्या ठुलो, अनि उताबाट गएर हेर्नु भनेर भनेको छ हैन।
हाँ टूरिस्ट
ए हामी गाडीको अब छेउछाउमा पनि आइसक्यौँ हैन। सो फाइनली हेलो गाइस हैन, हामी चाहिँ अब यो ड्यामतिर आइसकेको छौँ हैन। यो पिउने पानीको ड्याम अरे हैन, लास्टै ठुलो रहेछ हैन। यो हेर्दै गरेको चाहिँ तपाईँले हैन, यो पानी देख्दै हुन्छ नि जति पनि, यो चाहिँ पिउने पानी हैन, पिउने पानीलाई यो ड्याम बनाएर राखेको रहेछ यहाँ हैन। यो चाहिँ मान्छेहरूले पिउनलाई राखेको पानी, यो यहाँको गभर्मेन्टले ड्याम बनाएर ठुलो ड्याम बनाएर राखेको रहेछ। परदेखि निकै ठुलो रहेछ, उता परदेखि यहाँसम्म हैन रहेछ, ठुलो रहेछ ड्याम हैन। यो चाहिँ पिउनलाई अब राखेको पानी यो भएर अहिले चाहिँ अब हिउँदो महिना भएर चाहिँ अलिकति सुक्खा सुक्खा परेको छ हैन। अब चाचा, हाम्रो चाचा यहाँ हुनुहुन्छ।
अभी सूखा है ये, अभी सूखा है ये
अब अहिले चाहिँ यहाँ चाहिँ सुक्खा सुक्खा छ अरे, त्यही सुक्खा मौसमले गर्दा अलिकति पानी सुकेको छ अरे यहाँको हैन। र यहाँको अब पानी हेरिहाल्नुभयो हैन। यो भनेको चाहिँ पिउने पानीलाई ड्याम बनाएर आएको, लास्टै ठुलो रहेछ क्या, लास्टै ठुलो। यो चाहिँ पिउनको पानी।
सब, नहीं तो सब भरा है ये, सब भरा रहता, सब भरा रहता।
हाम्रो चाचाले यहाँ अब पहिले अब यहाँ भरिएर बस्थ्यो अरे, अहिले चाहिँ हिउँदो भएर हैन अलिकति सुक्खा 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 भएको छ। र पनि अब छ हैन, मान्छेलाई अब अभर पारेको छैन। यो पिउनलाई थुपारेर आएको पानीलाई चाहिँ यहाँ के भन्छ ड्याम बनाएर पुरै पानीलाई रोकेर आएको रहेछ। यो चाहिँ पिउनको लागि भनेर राखेको पानी अरे हैन। यहाँ सट्ट यो एरियामा हामीले अहिले गयौँ, उता परबाट यता पठाएँ, यताबाट चाहिँ हेर्न पाइँदो रहेछ। एकदम यहाँ बनाइदिएको रहेछ, यता माथिमा बसेर हेर्ने, खानेपिने पनि गर्ने मिल्ने खालको बनाएको रहेछ हैन। हाम्रो नि यहाँ गाडी पार गऱ्यौँ हैन, यो गाडी पार गर्ने ठाउँ रहेछ यता हैन। अनि अब चाचा यहाँ हुनुहुन्छ। ल अब फेरि नेक्स्ट अब जाँदैछौँ हामी गङ्गा तलाउतिर। अब बिचमा यस्तै बस्दै फ्रेस हुँदै अब जाँदै आराम गर्दै जाँदै गर्छौँ हैन। हेरौँ कहाँसम्म तपाईँहरूलाई कहाँ कहाँको देखाउन सक्छु भन्ने भएको छ मलाई पनि हैन। भिडियोमा जोडिएर बसिराख्नुहोस् हैन। अगाडि पनि यस्तै यस्तै भिडियो बनाउने छु हैन। फाइनली हामी गङ्गा तलाउ आइपुग्यौँ हैन।
पर शिवजी र हाम्रो दुर्गाको मूर्ति।
उधर से वो मारो बाकवा नहीं।
फेरि पनि म आइपुगिसकेको छु गङ्गा तलाउ होइन। मेरो पछाडि हेर्न सक्नुहुन्छ शिवजीको ठुलो मूर्ति छ भने यो साइडमा भने चाहिँ हाम्रो दुर्गाको मूर्ति छ होइन। यहाँ हेर्न सक्नुहुन्छ होइन, Shivaji is the Mauritius baby, Mauritius come here होइन। यो चाहिँ हामी अहिले गङ्गा तलाउ आएको छौँ। गङ्गा तलाउमा चाहिँ हाम्रो यो के अरे शिवजीको मूर्ति होइन, नन्देश्वर पनि त्यहाँ देखिराख्नु भएको छ होइन। मोबाइलले नै कभर गर्नु सकेको छैन हो शिवजीको हुँदा होइन। फोटो खिच्नलाई चाहिँ एकदम राम्रो छ होइन। यता चाहिँ हाम्रो दुर्गा भगवान् हुन्छ होइन, त्यहाँ जानेछौँ हामी पनि। अब यहाँ उत्रेर हल्का अब यसो घुमघाम चाहिँ गरिँदैछ। अहिले अब चाहिँ हामी लगभग लगभग आफ्नो अन्तिम चरणमा आइपुगेको छौँ होइन। अहिले चाहिँ हामी पूजा गर्नै आइपुगेको छौँ, झन्डै लडे होइन। चाचा पनि अब हाम्रो गाडी यहाँ पार्किङ गरेको छ, गाडी चाहिँ पार्किङ गर्नुभएछ, यो पार्किङ गर्नुपर्छ, जताभावी चाहिँ यहाँ राख्न पाइँदैन। यहाँ भनेको चाहिँ एकदम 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 आइपुगेको छौँ हामी, मन्दिरै आइपुगेको छौँ होइन। ओम नमः शिवाय, ओम नमः शिवाय, गङ्गा तलाउ भनेर लेखेको छ होइन। परमेश्वर होइन। पर चाहिँ अब फोटोसोटो खिचाउने ओर्ने यताउता त्यो यहाँ पूजा छ।
अहिले तल छ नि दामी।
यो चाहिँ हेर्नु न एकदम घरहरू छ र उहाँ परतिर अझै पनि तलाउहरू छ होइन। यहाँ तलाउ छ, जस्तो हाम्रो पोखरामा कस्तो छ ताल हो, त्यस्तै ताल छ क्या यहाँ पनि, एकदम राम्रो छ होइन। तपाईँहरू एक त मान्छेले अब भर्खर भर्खर, अब म त आज फर्स्ट टाइम हो यहाँ आएको होइन, तर मेरो एक वर्ष अगाडिदेखिको सपना थियो, आज फाइनली मेरो पुरा भयो गङ्गा तलाउ आउने होइन। हाम्रो दाइ त पहिले पनि आइसक्नु भएको छ र म चाहिँ फर्स्ट टाइम आएको हो यहाँ मन्दिरमा होइन। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो मौरिसियसको चाहिँ मन्दिर है, यहाँ सबभन्दा ठुलो मन्दिर यही होइन, सायद ठुलो मन्दिर चाहिँ यही होला होइन। एकदम राम्रो, त्यसमा पहाडको बिचमा पहाडै पहाड छ, पहाडको बिचमा यहाँ शिवजी, ओम नमः शिवाय, ओम नमः शिवाय। कहीँबाट पनि जाने ठाउँ रहेछ त।
अगर अंदर जाओगे तो पूजा वूजा करना है,
यो चाहिँ हाम्रो
अगाडि यहाँ हो तल उता यहाँ मुनितिर हो।
जा सकते हो। हाँ, उधर से उतर सकते हैं,
एक बार सब देखेंगे। अहिले फेरि पनि भिडियोमा उपस्थित भइसकेको छौँ होइन। यहाँ चाचा म चाहिँ अहिले अब हामी लेकतिर जाँदैछौँ होइन। ठ्याक्कै यो पोखरा, हाम्रो नेपालको त्यो पोखरा ताल छ नि, त्यस्तैको एरिया यहाँ त्यो उतो छ क्या। यहाँबाट तल उता परबाट तल जान पनि सकिन्छ होइन। यहाँ चाहिँ यो चाहिँ ताल हो, त्यही भएर गङ्गा तलाउ भएको होला होइन।
उधर से रास्ता है उतरने को।
यहाँबाट छ, यहाँबाट चाहिँ तल जाने ठाउँ छ अरे।
तलबाट जाने ठाउँ छ क्या।
अब हामी चाहिँ उता पनि जान्छौँ होइन, यताबाट चाहिँ उता हामी तल जाने ठाउँ छ। र फेरि पनि अब हामी जाँदैछौँ, अलिकति भिडियो गर्दै गर्दै अब उता जानेछौँ। र यो मेरो एक वर्षको सपना थियो, आज फाइनली पुरा भएर म एकदम खुसी छु आज होइन।
ये पानी जो देख रहे हो प्योर वाटर, प्योर, हाँ बिल्कुल प्योर, कभी गंदा नहीं होता है।
वाटर प्योर हाँ पी सकता है, मगर गरम करके या फिल्टर करके। तर हामीले चाहिँ यहाँ अब यो हाम्रो चाहिँ यो साइडमा मन्दिर छ होइन। अहिले चाहिँ अब मैले फुल फुल केही पनि लिएर आएन छ होइन, बिर्सिहाल्यो त। पूजा गर्न आउने थियो भने त आयो, अब त्यो रही पनि अब आएर मन्दिरमा आउनु सबभन्दा त्यही नै ठुलो कुरो हो होइन। अब हामी घुम्दैछौँ, उतापट्टिबाट जाने ठाउँ रहेछ। म यसको क्षेत्रफल चाहिँ साह्रै ठुलो रहेछ होइन, यहाँबाट देखिन्छ। र अब मन्दिर होइन, मन्दिरको यो चाहिँ मौरिसियसमा है, एकदम मौरिसियसमा। हामी यताउता कहीँ पनि छैनौँ, अहिले मौरिसियसमा छौँ। गङ्गा तलाउ देवीको त्यसमा हामी यता पनि छौँ। यो चाहिँ हाम्रो उतो भयो होइन,
ये ले लो, दिखाओ काशी विश्वनाथ मंदिर,
काशी विश्वनाथ मन्दिर, महादेवको मन्दिर हो यो।
यहाँ गंगा जो है हिंद,
हामीले ढोक्दा त हुन्छ होला नि, ढोके आएका।
किन हुँदैन?
हाँ, पूजा कर सकते।
म चाहिँ अब कालीमा पनि रहेछ नि त, मैं ढोके आएगा, बडी बात है। आज इधर आया वही बडी बात है होइन। आज चाहिँ म यहाँ ढोक्न जाँदैछु मातालाई होइन। यही नै ठुलो कुरो हो। नौवटा ग्रहको रहेछ यहाँ होइन। चप्पल त खोल्नुपर्छ यार होइन। भगवान्कै हामी चाहिँ भगवान् सामु आइसकेको छौँ। यहाँ 9 ग्रह रहेछन् होइन। र म अब ढोग्दैछु होइन, शनिदेवलाई ढोकेँ। प्रणाम परमेश्वराय प्रणाम। अब चाहिँ हामी यहाँ काली मन्दिरमा छौँ होइन। यहाँ चाहिँ काली माता हुनुहुन्छ र यो भित्र पस्नु चाहिँ बाँकी नै छ अझै है। र फाइनली मैले चाहिँ अझै पूजा गरिसकेँ होइन, उता ढोकढाक गरिसकेँ यो सबैतिर। अब चाहिँ यहाँ भनेको एउटा छ हाम्रो होइन, यहाँ घन्टी रहेछ। र यहाँ चाहिँ होइन, म चाहिँ यहाँ घन्टी बजाइवरी अब यता प्रस्थान गरिसकेको छु। यहाँ पनि मन्दिर छ। अब फुलहरू नआयो भने ढोग्न ओर्न त पाइयो नि त, ढोग्नलाई पूजा गर्न आएको छु। आज चाहिँ म गङ्गा तलाउमा पूजा गर्न आएको छु होइन। ए चाचा, हाम्रो चाचा यहाँ हुनुहुन्छ, म मन्दिरतर्फ जाँदैछु होइन। ए चाचा यहाँ हुनुहुन्छ।
इधर से तुम जाओ वहाँ तक, मैं गाड़ी लेके आता हूँ।
यसै घुम्के? ओके चाचा,
मैं गाड़ी लेके, तुम यहाँ से पैदल जाओ।
ओके ओके चाचा, ओके। चाचाले चाहिँ उता गाडी लिएर आउनु अरे। अब हामी चाहिँ यहाँबाट फाइनली यो चाहिँ एकदम हाम्रो के अरे पोखराको फेवाताल जत्तिकै छ होइन। यहाँ अब म सिँढीबाट उत्रिँदैछु, लड्छु भन्ने डर पनि लागिरहेको छ होइन। अब हेर्न सक्नुहुन्छ कति अग्लो छ। माथि मैले पूजा गरिसकेँ, अब म आएँ होइन, तलपट्टि जान्छु। यता पनि मन्दिर रहेछ, सायद मैले उता मेनभित्र गएको छुइनँ, तै पनि एउटा आस्था विश्वासले अब मन्दिरबाट पनि चाहिँ म आइपुगिसकेको छु। उता बाहिर फेर चाहिँ अब ढोग्दै ढोग्दै आएँ। यहाँ कुन भगवान् हो? राधाकृष्ण रहेछन् होइन। हामी चाहिँ अब राधाकृष्ण मन्दिरभित्र जाँदैछौँ, प्रवेश। फाइनली अहिले चाहिँ हामी पूजा गरेर निस्किसक्यौँ र उहाँ मौसम एकदम चेन्ज भयो, पानी पर्ला जस्तो भयो होइन। यहाँ अहिले भर्खरै एउटा बाँदर देखेको छ, कता गएछ, कति छिटो हिँडेछ। यहाँ आएर बसेछ बाँदर हो होइन।
म यो पोस्ट गरिदिइहाल्छु।
हाम्रो चाहिँ अब यो गङ्गा तलाउमै छु, अहिले पनि म गङ्गा तलाउमै छु, पूजा गर्ने क्रममा छु, ढोकढाक गर्दैछु होइन। यो चाहिँ हेर्नु न हाम्रो पोखराको, मलाई पोखरा तालको याद आयो होइन। हाम्रो पोखरामा पनि यस्तै यस्तै छ होइन। दाइ यता जाने अथोरिटी छ नि? हामी चाहिँ अब यहाँ अर्को रहेछ मन्दिर, यहाँ मन्दिरै मन्दिर छ होइन। म यहाँ फर्स्ट टाइम, म लगभग 18 महिना पछाडि म यहाँ आएको के पूजा गर्ने। भगवान्ले बल्ल मलाई बोलाए आइज भनेर, त्यही भएर म पूजा गर्ने यहाँ मैले आफ्नो के भन्छ दर्शन गर्न पाएको छु होइन। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँ हेर्नुहोस् होइन, यो चाहिँ दर्शन गर्ने ठाउँ। यहाँ भगवान्हरू छन् नि, भगवान् हुन्छ शिवजी पार्वती होइन। यहाँबाट भित्र जाने त छैन क्या हो? ए छ छ होइन। यो चाहिँ एकदम ताल हेर्न सक्नुहुन्छ यहाँ सेम। यो चाहिँ हेर्दाखेरि मलाई हाम्रो नेपालको पोखरा होइन, उता पनि छ मन्दिर, उ त्यो डाँडामा पनि मन्दिर छ होइन। त फेरि पनि होइन अब पानी पर्ला जस्तो भयो। अब हाम्रो उतापट्टि जानुपर्ने छ मेन पूजा गर्ने ठाउँमा होइन। म ढोग्दै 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 मन्दिरमा ढोग्दै ढोग्दै जाँदैछु, जतिसम्म सक्छु म गर्छु। र माथि मेरो बाहिर फेर त पूजा गरेँ, तर मेन भित्र पूजा गर्नलाई चाहिँ मैले सामग्री लिएर आउनु पर्थ्यो होइन। अब म जस्तो आइडिया हुन त म हिन्दूको छोरा हो, म घरमा पूजा गरिरहेको छु, र पनि मेरो अब योपालि चाहिँ फर्स्ट टाइम घुम्ने हिसाबले र ढोग्ने हिसाबले म आएको यहाँ होइन। हाम्रो दाइ पनि भिडियो बनाउँदै हुनुहुन्छ एकदम। र यहाँ आइसकेपछि चाहिँ मलाई पानी पर्छ जस्तो भयो क्या, गर्मी होला घाम लागेको होला भनेर पुरै ज्याकेट पनि गाडीमै छोडिएर आइयो होइन। हाम्रो गाडी चाचा लिएर आउँदैछन्, र पनि अब जाडो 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 भयो क्या, एकदम जाडो भयो होइन। यहाँ मन्दिरको त बर्सातै छ बर्सात। यो भनेको गङ्गा तलाउ सबभन्दा ठुलो मन्दिर हो। यो ताल हेरेर चाहिँ मलाई पोखराको याद आयो होइन। पोखराको हाम्रो ताल छ नि, फेवा ताल कि के अरे ताल छ नि, हो त्यसको याद आयो होइन। हरि ओम। यहाँ दुर्गा माताको रहेछ। लो म यहाँ पनि दर्शन गरेर आउने भएँ होइन। सिँढी हेर्नुहोस् कस्तो यो पहाडको भेगमा छ होइन, सिँढी छ। आज आइहाल्यो, अब राम्रोसँगले घुमेर पूजापाठ गरेर नै जान्छु भनेर सोचेको छु होइन। फाइनली म दुर्गा मन्दिरभित्र आइसकेँ। चप्पल चाहिँ अब यहीँ खोलेर जाउँ न होइन, आस्था र विश्वास छ।
हामी दुर्गा माताको मन्दिरमा आइसकेको छौँ होइन। जय दुर्गा माता, जय दुर्गा भवानी, जय दुर्गा अम्बे। फाइनली अहिले चाहिँ म पूजा गरेर तल झरिसकेको छु होइन। जति सक्दो मैले अब आफ्नो भिडियोमा कभर गर्न कोसिस गरिरहेको छु एरिया, र अहिले नसके भने पनि अर्को पालि फेरि म होइन कभर गर्ने कोसिस गर्नेछु। अझै पनि म फेरि पनि एकचोटि त आएँ, म फेरि अर्कोचोटि पनि आउँछु यहाँ होइन। एकदम राम्रो छ। बाजे उताबाट गाडी लिएर आउँछु भनेको छ, तिमीहरू हिँडेर जाऊ भनेको छ। र अहिले हामी चाहिँ हिँड्दै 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 जाँदैछौँ र पानी पनि अब छिटाउन थाल्यो। अघिसम्म चाहिँ गर्मी भएछ, घाम लागेको थियो, मैले ज्याकेट पनि लगाइनँ, ज्याकेट त गाडीमै छोडियो। अब जाडो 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 भयो होइन। मलाई त यहाँ माछा पनि एकदम, ओ माछा, माछा रहेछ, सानो सानो माछाहरू रहेछ नि।
यहाँ हेर न, के ठुलो देखेनौ?
देखेँ सेतो। ल माछा पनि हेरिहालौँ गङ्गा तलाउको। यहाँ फेरि यो माछाहरू कसैले पनि खाँदैन हो, यो पूजा गरेको ठाउँको।
कहाँ खान्छ त भाइ?
यहाँ माछै माछा त
क्या दामी रहेछ।
आइफोन भनेको आइफोन हुन्छ नि हाम्रो भ्यू। र अब हामी चाहिँ होइन यत्रो घुमेर होइन यो एरिया सबै यो गङ्गा तलाउ है, यो मरिससको गङ्गा तलाउ हो। हामीले यहाँ लगभग लगभग पूजा गरिसक्यौँ, ढोगिसकेर पूजा गरिसकेर होइन। अब हामी भनेको चाहिँ उता पर अर्कोपट्टि साइडमा जाँदैछौँ होइन। हेर्न सक्नुहुन्छ ठाउँ कस्तो छ भनेर। र तपाईँहरूलाई अब आज सकेसम्म म भए जति जति कभर गर्न सक्छु होइन यो भिडियोमा म त्यति कभर गरेर तपाईँहरूलाई देखाउने छु होइन। र हेरौँ अब कहाँसम्म सक्छु होइन भिडियोमा। र मैले यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ भ्युज होइन। अब हुन त अब मेरो क्यामेरा त्यति राम्रो नभए पनि भरिसके अब कभर गर्ने चाहिँ कोसिस गरिरहेको छु होइन। यो चाहिँ मलाई यो ताल हेरेर चाहिँ मलाई एकदम हाम्रो नेपालको पोखरा याद आयो होइन। पोखराको याद आयो, साह्रै पोखराको याद आयो। पोखरा तलाउको कभर गर्दैछु होइन। मन्दिर परिषद, मेन मन्दिर परिषदभित्र हामी आइसकेको छौँ यहाँ होइन। र पनि अब अझै पनि अब पुग्न बाँकी नै छ, थुप्रो छ, थुप्रोमा माथि टुप्पोमा, उहाँ टुप्पोमा पनि रहेछ नि।
माथि पनि छ त एउटा,
अब माथि पनि मन्दिर छ, यो पुरै मन्दिर परिषद होइन।
त्यहाँ गणेशको, त्यहाँ गणेश छ नि, गणेश हो कि के?
र यो ठाउँमा एकदम सबभन्दा बेस्ट चाहिँ सरसफाइ एकदम ध्यान दिएको छ यहाँको, के भन्छ हरेक कुराको डेकोरेसनहरूमा, हरेक कुरामा होइन। यहाँको हरेक कुरामा चाहिँ एकदम सरसफाइ एकदम हेर्नु न, यसरी डस्टबिनहरू पनि राखिदिएको छ। डस्टबिनहरू सबै थोक होइन। मन्दिरमा हुनुपर्ने सरसफाइ त यसो देखाउँछ नि, जस्तो हाम्रोतिर अरू अरूतिर चाहिँ अब जस्तो जहाँ पाए त्यहीँ फ्याँकिदिने यताउता गर्ने हुन्थ्यो होइन। फुल हेर्नु न, फुल खान आएछ र राखिदियो। यहाँ मान्छेहरूले ऊ त्यसरी हालिदिँदै गर्छन् होइन। म मेन परिषदभित्रै छु होइन। हाम्रो चाहिँ अब यो हो मन्दिर होइन, यता पनि मूर्ति नै मूर्ति छ। अब म हिन्दू त हो तर पनि ढोग्नु पर्ने हो। मान्छेहरूले यहाँ पूजा गर्नलाई यताउता गर्नलाई होइन आउँछन्, अब पूजा चाहिँ गर्नुपर्ने हो। र हामी यहाँ घुम्दै फिर्दैछौँ। अहिले फर्किँदाखेरि हामी पूजा गर्दै गर्दै फर्किनेछौँ होइन। अहिले चाहिँ बस जस्ट हामीले अहिले भिडियोको लागि कभर गर्नलाई मात्र यो हामीले गर्दैछौँ होइन। यहाँ परिषदभित्र कस्तो के छ भनेर होइन। मलाई हुन त ढोग्न मन लागिरहेछ। हाम्रो चाचा चाहिँ उहाँ बसिराख्नु भएको छ होइन। जस यो ठाउँमा चाहिँ आइपुगेँ आज फाइनली। म आइपुग्दाखेरि मलाई खुसी पनि लाग्यो होइन, खुसी लाग्यो, मन शान्त पनि भयो, मन धन्य भयो भने प्रभुले मलाई यहाँ आउने अवसर दिए, त्यही नै ठुलो कुरो हो के मेरो लागि होइन। यहाँ हाम्रो चाचा यहाँ आएर अघि बसिसक्नुभएछ, दर्शन गरिसक्नुभयो होइन। ए सबै यहाँ मन्दिरै मन्दिर, मूर्ति मूर्ति मन्दिर होइन, सबै मन्दिर छ वरिपरि।
रोशन का दिल भर गया, तुम्हारा दिल भर।
सो फाइनली हेलो गाइस, म चाहिँ अब होइन मैले पूजा गरिसकेको छु। अब म माथि मन्दिरतर्फ जान्छु होइन, मन्दिरतर्फ जान्छु। यहाँ चाहिँ पानीको उसो रहेछ। मैले सबैतिर पूजा गरिसकेँ होइन। अब म खुसी भएँ आज चाहिँ म गाउँ हिन्दू। म अगाडि कस्तो कस्तो छ भनेर देखाउँदै गर्नेछु होइन। माथि यता पनि माथि जाने ठाउँ रहेछ घुम्ने, र परतिर अझै पनि ठाउँ छ। हामी चाहिँ अझै पर पनि अलिक माथितिर पनि अलिक मन्दिर छ, त्यो ठाउँमा पनि जान्छौँ होइन। र म सकेसम्म जति पनि कभर गर्ने कोसिस गरिरहेको छु र आफूलाई जति सक्छु होइन। मन्दिरभित्रको चाहिँ मैले अहिले कभर गरिनँ, किनभने त्यहाँ मलाई नै मन लागेन होइन। म त्यहाँ ढोक्दैछु त्यो ठाउँमा, त्यो आस्था गर्न गएको ठाउँमा चाहिँ अलिकति पनि त्यहाँको देखाउन चाहिँ मन लागेन होइन। त्यो भनेको आफ्नो आस्था गर्ने ठाउँमा चाहिँ त्यो क्यामेरामा त्यो देखाउनुको लागि मात्र भएर चाहिँ गइनँ होइन। र पनि अब माथितिर जाँदैछौँ हामी। अझै माथितर्फ लाग्दैछौँ, पुरै डाँडोमा। यस्तो फिल हुँदैछ कि मलाई म पाथिभरा मन्दिर ताप्लेजुङको पाथिभरा मन्दिरको याद आयो यार आज कसम होला होइन। हेर्नु न बाटो, ए यो एकदम हाइटमा छ यार, यस्तो बाटो छ यहाँ हेर्नु न, होइन बाटो हेर्नु न बाटो। हनुमान चालिसा। ए यहाँको वातावरण साँच्चै होला कि मलाई मेरो देशको याद आयो के, हात राखेर भन्छु छातीमा होइन। यहाँ आउँदा चाहिँ मलाई एकदम मेरो देशको याद आयो यार। म पहाडमा ताप्लेजुङ गए जस्तै भयो क्या, पाथिभरा मन्दिर जाँदाखेरिको फिल आयो होइन। एकदम म अब नेपालमै छु र म पाथिभरा मन्दिर जाँदैछु जस्तो फिल भइरहेछ होइन। के भन्नु तपाईँलाई होइन, अब भन्ने ठाउँै छैन हौ। एकदम एकदम स्यास्या भयो, तर जे होस् गोवाले पनि हिँड्न चाहिँ छोडिएको छैन। आस्था विश्वास अब आजै हो हाम्रो, यही मौका हो घुम्ने होइन। मान्छेहरू अब विदेश जाँदाखेरि चाहिँ मान्छेहरू अब ठुल्ठुला मल सिटी समुद्र घुम्न जान्छन्, तर मेरो चाहिँ भावना भने चाहिँ मन्दिर। कहाँ छ मन्दिर पहिले नै खोजेर कुदिहाल्ने हो होइन। जय हनुमान, हनुमन्ते नमो नमः होइन। अब यहाँ हेर्नु न सिँढी अझै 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 थुप्रो सिँढी पो छ त हौ चढ्न त, लास्टै टुप्पोमा पुग्नुपर्छ नि। ताप्ले दिँदै भएर त भन्दैछु त म, ताप्लेजुङ देवीको याद आयो मलाई होइन। यहाँ यस्तो राख्दैछ, तर सरसफाइ चाहिँ एकदम राम्रो है, सरसफाइ चाहिँ एकदम राम्रो गरेछ मन्दिर परिसरभित्र होइन। हो त्यही सकिसकेँ यार, गली नै सकिसकेँ र म अझै चढ्नु बाँकी नै छ, अझै टुप्पोमा पुग्नुपर्छ पर, अझै उता टुप्पो छ। जस्तो म पाथिभरा मन्दिर कसम मलाई म मिस गर्दैछु पाथिभरा मातालाई माता। अगर भाग्यले साथ दिएर फेरि पनि नेपाल गएछु भने सोचेको पुरा भएर म फेरि पनि मन्दिर आउनेछु होइन। तर मलाई आज चाहिँ एकदम पाथिभरा मन्दिर देवीको याद आयो होइन। यहाँ आइपुगेपछि त्यो बाटोले नै मलाई लास्टै याद दिलाइदियो यार, के भन्नु। यहाँहरू नै हाम्रो दाइ पनि आउँदैछन् बिस्तारै बिस्तारै आफ्नो धुनमा होइन। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै हिँड्नुपर्ने भएको छ। यस्तो राम्रो ठाउँ यार, कसम मलाई जति पनि नेपाली दाजुभाइहरू भिजिटमा अरूतिर घुम्न जाँदै हुनुहुन्छ भने बरु मरिसस आउनुहोस् पूजापाठ गर्नलाई र घुम्नको लागि चाहिँ फेरि मरिसस एकदम दामी छ होइन। शीतल ठाउँ पनि छ, यहाँको वातावरण पनि धेरै राम्रो छ, धेरै राम्रो। म गली नै सकिसकेँ र पनि अझै जाँदैछु। मलाई पाथिभरा देवीको याद आयो होइन। सायद भाग्यले साथ दियो भने अर्को वर्ष जान्छु होला भन्ने आश गरेको छु। हेरौँ कहाँसम्म साथ पाइन्छ। र फाइनली गाइस हामी मन्दिर आइपुग्यौँ। यत्रो परमेश्वराय, हे मेरा प्रभु। र यहीँ पनि लेखिदिएको छ हामीले मन्दिर आउँदाखेरि कस्तो कस्तो लुगा लगाएर आउन पाउँछौँ सकिन्छ भनेर चाहिँ। हेर्नुहोस् है, मन्दिरको नियम, मन्दिरको यो पनि लेखिदिएको छ यहाँ कस्तो लुगा लगाएर हामी आउन सक्छौँ मन्दिरमा भनेर। र हामीलाई के के जिनिस चाहिँ ब्यान गर्दैछ मन्दिरमा लाउन भनेर हो यसरी नै गरिदिएको छ। तर यहाँ चाहिँ फोटो खिच्न पनि एथोरिटी चाहिँ छैन रहेछ होइन। र पनि म भिडियो बनाउन चाहिँ बनाइरहेको छु होइन। सायद म माथि पनि अब थाहा पायो भने फाइन होला। र पनि अब माथिको परिसरभित्र चाहिँ म बनाउँदिनँ, यता तलमाथि जाँदैछु र अझै पनि चढ्दैछु म, गली नै सकिसकेँ। ल हामी बल्ल हनुमान मन्दिर आइपुग्यौँ होइन। हनुमान भगवान् चाहिँ यति माथि हुनुहुँदो रहेछ। ओ my God, शीतल शीतल यहाँ हेर्नु न, यहाँबाट हेर्नु न, एकतर्फ शिवजी, एकतर्फ हाम्रो दुर्गा माता होइन। यहाँको वातावरण हेर्नुहोस् है, ओ भगवान्, स्वर्गमा आइपुगेँ, स्वर्गमा। यहाँ हेर्नु है, स्वर्गमा आइपुगेँ यार, स्वर्ग एकदम स्वर्गद्वारी भने जस्तो। हेर्नुहोस् हेर्नु, शिवजी पार, लक्ष्मी दुर्गा भवानी सबै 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 परबाट हामीले पूजा गर्दै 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 आएको होइन। यहाँ पनि छ पूजा गर्ने यो भने, तर न एलाउड छैन भनेको छ फोटो खिच्नलाई होइन। धेरै चाहिँ खिच्न मिलेन, थोरै ठिक्क। यो हाम्रो गङ्गा तलाउदेखि लिएको क्लिप होइन। यहाँ हामी चाहिँ यो हेर्नु शिवजी र हाम्रो दुर्गा माताको फोटो होइन। त्यहाँ बाटो छ, त्यहाँ उहाँबाट मन्दिर, त्यहाँबाट स्टार्ट भएको मन्दिर होइन। त्यो सबै मन्दिर परिषदभित्र होइन। यो यता हनुमानको छ। हामी सबभन्दा टपमा छौँ, सबभन्दा टपमा। तर यहाँ फोटो खिच्न अथोरिटी छैन भनेको छ, र पनि अब कोही पनि देखेर फोटो खिचेको होइन। यो हाम्रो गङ्गा तलाउको हो। र फाइनली अब चाहिँ हामीले यहाँ सक्यौँ होइन। हुन त अब मन्दिर परिषदको फोटो खिच्न एलाउड पनि हुँदैन र यो भित्री कुरो बाहिर हामीले सार्वजनिक गर्नु पनि हुँदैन। र पनि म माफी चाहन्छु, भगवान्लाई क्षमा माग्छु होइन। र पनि अब म यहाँ आएँ, यहाँ खुसी भएँ, सबैजनाले हेरौँ न भनेर एकदम भित्री मनदेखि। ल फाइनली हेलो गाइस, अब चाहिँ हामी फाइनली है माथि नागदेवी नागदेवता रहेछन्। र हामी फाइनली अब चाहिँ हामी घर जाँदैछौँ होइन। यो मन्दिर पनि हामीले लगभग लगभग दुई तले रहेछ, तल्लो फ्लोरमा गयौँ, माथिल्लो फ्लोरमा गएनौँ होइन यहाँ होइन। ल अब चाहिँ हामी फाइनली अब चाहिँ घर जाँदैछौँ, पूजा गरिसक्यौँ गऱ्यौँ होइन। खुसी लाग्यो, मन शीतल भयो, टेन्सन तनाव सबै मेरो पार भयो आज होइन। म ह्याप्पी छु, म खुसी छु होइन। तपाईँ पनि मर्सिसमा हुनुहुन्छ भने एकचोटि आएर गङ्गा तलाउ आउनुहोस्, गङ्गा परिषदमा आएर पूजापाठ गर्नुहोस्, मन शीतल हुन्छ होइन। जहाँ गए पनि आफ्नो धर्म संस्कृति चाहिँ छोड्नु हुँदैन, त्यो चाहिँ एकदम